नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। लुम्बिनी प्रदेश सरकारको पहिलो सपना राजधानी निर्माणको कार्यलाई पूर्णता दिन मुख्यमन्त्रीको निर्देशन। मुसिकोट 3 मा वडाध्यक्षको उम्मेद्वार रायमाझीलाई सिफारिस, विकासका कामहरूलाई पूर्णता दिने जिकिर। हिमाल चढ्न धमाधम आउन थाले पर्यटक, 37 करोडभन्दा बढी रोयल्टी सङ्कलन। र एसियन कप छनौटका लागि फुटबलको प्रशिक्षण सुरु, जेठ 25 गते जोर्डनसँग पहिलो खेल खेल्दै।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेश सरकारको पहिलो सपनाका रूपमा रहेको प्रदेशको राजधानीलाई निर्माणको योजनालाई पूर्णता दिनका लागि नवनियुक्त प्रमुख कार्यकारी अधिकृत छवि पोखरेललाई निर्देशन गर्नुभएको छ।
यस्तो विचार गत चैत्र 25 गतेको मन्त्री परिषदको बैठकबाट नियुक्त गरिएको प्रदेश पूर्वाधार प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक छवि पोखरेलको शपथ ग्रहण कार्यक्रममा बताउनु भएको हो। प्रमुख कार्यकारी निर्देशक अन्तराज घिमिरेले राजीनामा दिएपछि नयाँ सीईओ नियुक्त गरेको हो। उहाँले प्रदेश राजधानी निर्माण प्रदेश सरकारको पहिलो योजना भएकोले गर्दा त्यसलाई आगामी दिनमा पूर्णता दिनका लागि प्रमुख कार्यकारी निर्देशक छविराज पोखरेललाई थप निर्देशन दिनुभएको हो। उहाँले प्रदेश पूर्वाधार कार्यालयले जसरी भए पनि राजधानीको गुरु योजना निर्माण भइसकेकोले त्यसलाई पूर्णता दिनका लागि निर्देशन दिनुभएको छ।
गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 3 मा वडाध्यक्षको उम्मेद्वार शङ्कर रायमाझीलाई सिफारिस गरिएको छ।
उहाँ विगत 30 वर्षदेखि कर्मचारीबाट अवकाश प्राप्त भई मुसिकोट नगरपालिका वडा नम्बर 3 मा वडा सदस्यमा रहेर जनताको सेवा गरिरहनु भएको छ। रायमाझीले 5 वर्षसम्म जनताको चाहना अनुसार वडा सदस्यको पदमा रहेर काम गरेको बताउनुभयो। 5 वर्षसम्म धेरै कुराहरू वडा सदस्य पदमा रहेर सिक्ने अवसर पाएको कारणले गर्दा आफूले वडाको विकास गर्न सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। आफू व्यक्तिगत तथा पारिवारिक स्वार्थभन्दा माथि उठेर निरन्तर सामाजिक क्षेत्रमा काम गरिरहेकोले आफू वडाध्यक्षमा बहुमतका साथ विजयी हुने रायमाझीले दावी गर्नुभयो। मुसिकोट नगरपालिका वडा नम्बर 3 मा शङ्कर रायमाझी सर्वसम्मत अध्यक्षको उम्मेद्वार हुनुभएको छ। नेकपा एमाले वडा कमिटिको तर्फबाट रायमाझी सर्वसम्मत वडाध्यक्षको उम्मेद्वार बन्नु भएको हो। वडाका नागरिकहरू बिरामी हुँदा मुसिकोट नगरपालिका वडा नम्बर 3 मा एम्बुलेन्स थिएन, जसको कारणले अकालमै ज्यान गुमाउनु पर्ने समस्या थियो। गरिबी जनताले अकालमै ज्यान नगुमाउन् भन्ने उद्देश्यले शङ्कर रायमाझीको नेतृत्वमा मुसिकोट नगरपालिकामा भारतीय भूपू सैनिकको सहयोगमा 2वटा एम्बुलेन्स लिन उहाँ सफल हुनुभएको थियो। वडा नम्बर 3 मा विद्यालयको भौतिक संरचना अझै पूर्ण नभएको, सडकहरू कालोपत्री नभएको, दलित जनजातिको क्षेत्रमा अझै पर्याप्त काम नभएको हुँदा यी समस्याको अन्त्य गर्न आफ्नो उम्मेद्वार रहेको बताउनु भएको छ। साथै वडा नम्बर 3 मा विकासका कामहरू अपूर्ण रहेको हुँदा त्यस्ता कामहरूलाई पूर्णता दिने उहाँले बताउनुभयो। वडाको चौतर्फी विकासका लागि आफू अनुभवी रहेको भन्दै थापाले सूर्य चिन्हमा मतदान गरेर आफूलाई अत्याधिक मतले विजयी बनाउन आग्रह गर्नुभएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनको लागि उक्त वडामा वडाध्यक्षको उम्मेद्वार शंकर रायमाझी, सदस्यमा जानकी सुनार, विनिता परियार, केशव सूर्यवंशी, गणेश कुमार उम्मेद्वार रहनु भएको छ।
मुलुकभर पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3903 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 3030 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 14 जना र 873 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा कुनैमा पनि संक्रमण नदेखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,806 पुगेको छ। हाल नेपालमा 438 जना सक्रिय संक्रमितका संख्या रहेका छन्।
कोभिड-19 का कारण ठप्प भएको पर्यटन क्षेत्र बिस्तारै चलायमान बन्न थालेको छ।
पर्यटनको महत्त्वपूर्ण पाटोको रूपमा रहेको पर्वतारोहण कोरोनाका कारण गत 2 वर्षको वसन्त ऋतुमा शून्य प्राय बनेको थियो। तर यस वर्षको चैत वैशाख महिनामा हिमाल तथा पिक आरोहण र पदयात्राका लागि विदेशी पर्यटकहरू धमाधम आउन थालेका छन्। आन्तरिक पर्यटकहरू पनि उल्लेख्य संख्यामा भ्रमणमा निस्केका छन्। अहिले पर्वतारोहणको मुख्य सिजन भएकोले पनि विश्वकै सर्वोच्च शिखर सगरमाथा सहित 19 हिमाल आरोहणका लागि चैत 30 गते बुधबारसम्म 689 जनाले अनुमति लिइसकेको पर्यटन विभागले जनाएको छ। नेपालका 55 जनासहित अन्य 67 मुलुकका नागरिकहरू आरोहणमा जाने भएका छन्। उनीहरूबाट 37,38,51,421 रुपैयाँ रोयल्टी उठेको छ। गत वर्ष सन् 2021 अप्रिल 23 तारिकसम्म 16 हिमाल आरोहणका लागि 79 दलका 689 जनाले अनुमति लिएका थिए। यस वर्ष सन् 2022मा गत वर्षको भन्दा 10 दिन अघि नै सोही संख्यामा पर्वतारोहीले अनुमति लिइसकेका छन्। पर्वतारोहणका लागि अनुकूल मौसम भएकोले आरोही बढ्न सक्ने विभागको अनुमान छ। पर्यटन विभागका अनुसार यस वर्ष सबैभन्दा बढी हिमाल आरोहणका लागि आएका छन्। हालसम्म 8848.86 वर्ग किलोमिटर अग्लो शिखर सगरमाथा चढ्नका लागि नेपालसहित विभिन्न 48 मुलुकका 250 जनाले अनुमति पाएका छन्। उनीहरू 31 आरोहण दलमा रहेको विभागले जनाएको छ। तीमध्ये 194 जना पुरुष र 56 जना महिला रहेका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 50 करोड नाघेको छ।
विश्वमा पहिलो पटक सन् 2019 को डिसेम्बर महिनामा चीनको वुहानमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्यसयता विश्वभर महामारीका रूपमा फैलिएको कोरोनाबाट अहिलेसम्म 50,30,57,871 जना संक्रमित भएका छन्। वर्ल्डोमिटरका अनुसार यो अवधिमा कोरोनाका कारण 62,17,977 जनाको ज्यान गएको छ भने 45,34,05,272 जना संक्रमित निको भएका छन्। वर्ल्डोमिटरका अनुसार विश्वमा सबैभन्दा बढी कोरोना संक्रमित अमेरिकामा रहेका छन्। अमेरिकामा 8 करोड 22 लाख भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण भएको छ भने त्यहाँ कोरोनाका कारण 10 लाख भन्दा धेरैले ज्यान गुमाएका छन्। अमेरिकापछि भारतमा संक्रमितको संख्या सबैभन्दा धेरै छ। भारतमा अहिलेसम्म 4 करोड 30 लाख भन्दा धेरै संक्रमित भएका छन्। भारतमा कोरोनाका कारण अहिलेसम्म 5,21,000 भन्दा धेरैको ज्यान गएको छ।
एएफसी एसियन कप छनौटको तेस्रो चरणका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण आजदेखि सुरु भएको छ।
झण्डै 2 महिनाको तयारीपछि नेपालले जुन तेस्रो साता कुवेतमा जोर्डन, कुवेत र फिलिपिन्ससँग खेल्नेछ। समूह ए को शीर्ष टोलीले अर्को वर्ष चीनमा हुने एसियन कप खेल्नेछ। दोस्रो हुनेका लागि उत्कृष्ट उपविजेताका रूपमा सम्भावना रहन्छ। एन्फाले बन्द प्रशिक्षणमा बोलाएका 25 जना खेलाडीले दशरथ रंगशालामा प्रशिक्षण सुरु गरेका हुन्। प्रशिक्षक अब्दुल्ला अल्मुताइरीका अनुसार 2 महिनाको तयारी र 3-4 वटा मैत्रीपूर्ण फुटबलको तयारी भएको बताउनु भएको छ। नेपालले पहिलो पल्ट एसियन कप छनौटको तेस्रो चरण खेल्न लागेको हो। प्रतियोगितामा नेपालले 7 जुन जेठ 25मा जोर्डन, 11 जुन जेठ 28मा कुवेत र 14 जुन जेठ 31मा इन्डोनेसियासँग खेल्दैछ। यी तीनै टोलीमाथि नेपालले अहिलेसम्म विजय हासिल गर्न सकेको छैन। एसियन कप छनौटको निर्णायक चरणमा 24 टिमलाई 6 समूहमा विभाजन गरिएको छ। समूहको विजेता टोली सिधै छनौट हुनेछ भने 6 मध्ये 5 उत्कृष्ट उपविजेताले पनि अर्को वर्ष चीनमा खेल्न पाउनेछ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारको पहिलो सपना राजधानी निर्माणको कार्यलाई पूर्णता दिन मुख्यमन्त्रीको निर्देशन। मुसिकोट 3 मा वडाध्यक्षको उम्मेद्वार रायमाझीलाई सिफारिस, विकासका कामहरूलाई पूर्णता दिने जिकिर। हिमाल चढ्न धमाधम आउन थाले पर्यटक, 37 करोडभन्दा बढी रोयल्टी सङ्कलन। र एसियन कप छनौटका लागि फुटबलको प्रशिक्षण सुरु, जेठ 25 गते जोर्डनसँग पहिलो खेल खेल्दै। अहिलेलाई बिन्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।